के भयो? हाँ? हाँ? नयाँ छोरो पाउने रे फेरि भन्नुहुन्छ त? पाउनुपर्छ क्या अब एउटा त। राम्रो भएछ त घर त। कसले? किन भत्काउने रे? कस्तो? आफ्नो घरमा बस्ने है? वा, हुन्छ सर। ल, हेर्नु, आफन्तहरूको मन भनेको यही हो। दाजुभाइमा झगडा पर्ने यस्तै कारण हो। अब घर बनेर यत्रो वर्ष दिन भइसक्यो, अहिले आएर अब मेरो काठ युज भयो, यो भयो, त्यो भयो भनेर अब उहाँहरूसँग झगडा गर्ने रे। हाँसेरै बेहोस। त्यति हो, यो मेरो सामान हो। चाहिँ यस्तै हो गर्ने, र्याल चुहाउने मुखबाट, अनि त्यसपछि जे पायो त्यही खाने, जेले पायो त्यसले हान्ने, दुईजना लड्ने। यो सब घाउ छ नि, यो घाउ एकअर्कालाई कोतारेर क्या, एकअर्कालाई कोतारेर चाहिँ घाउ बनाएको हुन्छ यो। छ हिमेश नेउपाने अफिसियल युट्युब च्यानलमा नमस्कार हजुर। ल, फाइनली, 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 फाइनली आज पुगियो। घर बनाइसकेपछिको दोस्रो अवस्था। नमस्ते। आमामामामा। घर त सफा चट्ट बनाउनु भएको रहेछ त। राम्रो भएछ त घर त। कसले? किन भत्काउने रे? कसको के खाइदिएको छ भनेर भन्नु भएन?
हुन्छ, पुरै झाजो लाएर, हुस्सो लाएर केही पनि देखिँदैन है। काँडा काँडा देखिन्थ्यो, अहिले यहाँ केही देखिँदैन। हाम्रो घरबेटी यहाँ हुनुहुन्छ। सन्चै हुनुहुन्छ बा? ठिक छ। आमै कहाँ जानुभयो त?
कस्तो ल, ए, ल। उसले फेरि कपडै लाउन मान्दैन। अनि त्यसपछि मैले यहाँ अस्ति नै पनि आउन खोजिरहेको थिएँ, यिनीहरू बच्चा बच्चीलाई फेरि साह्रै माया लाग्छ मलाई। जहिले पनि आउँदाखेरि यो तपाईँलाई यो चुरोट, पाइलस चुरोट, ए, के अरे, चौतारी चुरोट। ल, बिस्कुट। ल, ए। सुन्छ होइन पहिला? हाँसेरै बेहोस। त्यति हो, यो मेरो सामान हो। अनि यस्तै हो, ल, यहाँ अब कपडा लगाइदिनु भयो, अब दुई भाइ यहाँ हेर्नुहोस् है। एकछिन राख्नु, म खोलिदिन्छु। एकछिन, म खोलिदिन्छु। ए, ल। ल, ए, ल। ए। खान्छ उसले? ल। उनीहरू यस्तै हो। अब झन् मान्छे देखेपछि खुसी हुन्छन्। ल, लु, खुवाउनु त। खुवाउनु, दिनु त उसलाई। खाऊ। नयाँ घरमा बस्न मजा आइरह त। राम्रो छ नयाँ घर? केही हुन्न, आफ्नो घरमा बस्ने, आफ्नो घरमा बसेर आएर कोही कुट्न आउन्न। आफूले केही नभन्ने कसैलाई। कसले हो र त झगडा परे कोसँग? किन? के कुरामा हो र? मतलब तपाईँहरूको यो जग्गा तपाईँहरूको होइन र यो? अनि?
उनीहरूको काठ काटेर हाम्रो यहाँ घर बनाएर भनेको
अनि त्यतिखेर सबै कुरो सहमतिमा मजाले सबै कुरो दिन्छु भनेर काटिहाल्ने, त्यत्रो घर बन्ने कसरी बन्छ? बिचमै रोक्नु पर्छ। बनिसकेपछि यो कुरो गर्ने होइन, होइन? यस्तै छ हेर्नु, आफन्तहरूको मन भनेको यही हो। दाजुभाइमा झगडा पर्ने यस्तै कारण हो। अब घर बनेर यत्रो वर्ष दिन भइसक्यो, अहिले आएर अब मेरो काठ युज भयो, यो भयो त्यो भयो भनेर अब उहाँहरूसँग झगडा गर्ने रे। यो कुरो गरेर काम छैन, किनकि घर हामीले रातारात बनाएको थिएनौँ, एक महिना लाएर दिउँसै पनि बनाएको, उहाँहरू नै आफै आएर रुख काटेर आफैले पनि यो घरमा काम गर्नुभएको सबलाई थाहा छ। काठ कहाँबाट ल्यायो, चोरेर ल्यायो कि किनेर ल्यायो कि मागेर ल्यायो कि। अब अहिले आएर मेरो काठ युज गरिस् किन बनाइस्, यो कुराले लिएर झगडा नगरिदिनु होला, मेरो विनम्रता आग्रह तपाईँहरूलाई। अनि पानी सानी माथि चुइन्न,
पानी जस्तो
यहाँ आउनु। अब
बाछिटा चाहिँ आउँछ उसो
नयाँ छोरो पाउने रे फेरि भन्नुहुन्छ त,
पाउँदैन।
पाउनुपर्छ क्या अब एउटा त,
जति
हो, जोड त गर्नु पर्यो, एउटा गतिलो त निकाल्नु पर्यो काका।
एउटा
ल
अब एउटा।
नपाउने
ल एउटा पाउनु, एउटा पाउनु।
अनि खाना खानुभयो त?
खाइसक्नु
खाइसक्नुभयो। माथि सुत्नुहुन्छ कि तलतिर?
यहाँभित्र पनि सबै माथि
माथि माथि राम्रै सफा सुग्घर छ कि ए बदङ बुदुङ पार्नु भयो?
के छ
सबै सफा गर्नुभयो?
खाइन।
आज त राम्री भएर बस्नु भयो त, किन क्यामेरा आउँदैछ भनेर थाहा पाउनु भएको थियो क्या? थाहा पाउनु भएको थियो हामी आउँदैछ भन्ने? हो। ल अब एकछिन माथि गएर हेरौँ ल, ऊ भाइको चाइनिज हेर त्यो। यहाँ ऊ कान्छो, अहिले त अझै कान्छो होइन त ऊ?
बखत दाईलाई यो दुईजना मिलेर
कान्छो,
थाहा दाइ, बखत दाईलाई
के घर होइन।
कान्छो भाइ ऊ हेर्नु। अनि ऊ चाहिँ अलिकति मलाई ठिक लाग्थ्यो, अहिले फेरि ऊ पनि अझ बदमास भइसकेको छ। खाऊ त्यो, खाऊ खाऊ खाऊ। अनि ऊ चाहिँ कान्छो, अनि ऊ चाहिँ जेठो।
अनि ढकाल्ने चाहिँ यो हो कि फेरि माहेर
बाबुले चाहिँ उसले चाहिँ पछाडिबाट धकेलिदिन्छ, उसले चाहिँ हानिदिन्छ। अनि त्यसपछि खाने पनि होइन, बाँच्नु पनि होइन।
हत्तु गर्छ नि दुईजनाले है।
बाख्रा, ए अहिले त बाख्रा पनि रहेछन् उहाँका, 6वटा बाख्रा,
होइन।
1 2 3 4 5 6वटा बाख्रा। टोइलेट पनि बन्दोबस्त तरिकाले पुरा फर्सी त माथि माथि गएछ टोइलेट पनि।
पहिलेभन्दा धेरै राम्रो भएको नि अहिले त।
तर मैले जुन सोचेको थिएँ नि साँच्ची, यहाँ आउँदाखेरि मैले यो प्रकारको देख्दैन होला सोचेको थिएँ, एकदमै गन्जागोल गर्नुभयो होला सोचेको थिएँ, तर धेरै राम्रो गर्नुभएको रहेछ। ल है, सफा लाग्यो मलाई। ल भित्र पनि मैले हेरेँ होइन, धेरै सफा गर्नुभएको रहेछ, खुसी लाग्यो। यस्तै गर्नु होला सधैँ, बच्चा बच्चीले फोहोर गरिहाल्छन् तर सफा चाहिँ गर्नु होला, आफ्नै घर सफा हो होइन। कसले कपाल काट्दै यो पुरै मुसाले खा जस्तै कि बरु गरिदिनु पर्ने त्यो अलिक छोटो मेसिन लगाइदिनु पर्ने। Sir
लाउनु भएर मैले काटेको छु नि अलिअलि।
छोरी ज्वाइँ आएनन्? छोरी ज्वाइँ घरमा
बिहा खाएन।
कहिले बोलाउने त?
अहिले उनीहरूलाई दुःख छ।
दुधो छ अब नाति छ हेरेर
नाति पनि हेर्नुभयो? नाति जानुभएको थियो? को को
दुईपल्ट यो र म
तपाईँ जानुभयो कि नै? हो, राम्रै छ नाति।
बत्तीलाई छ यता
छोरी पनि खुसी खुसी छ छोरी पनि।
म त छ।
कसैले के लगेर जानुभएको थियो त?
त्यही नै उसरी चाहिँ गा
हो, एकै दिनमा फर्किनु भयो?
होइन, तर भोलिपल्ट
भोलिपल्ट। सबै ठिक छ अरू? उहाँहरूलाई म भनिदिन्छु नकराउनु भनेर, कोहीले कराउँदैन। आफ्नो घरमा आफ्नो जग्गा हो, आफ्नो घर हो, आफ्नो घरमा बस्ने है।
हुन्छ सर।
वा हुन्छ सर। ल ओके, एकछिन
ए बेमानी।
नगर बाबु। पछाडिबाट पनि खासै सबै ठिक छ, पछाडिबाट पनि अगाडिबाट पनि। अब माथि चोटोमा हेर्न बाँकी छ, चोटोमा अँध्यारो होला, राम्रै छ भन्नुभएको छ। उता गएर बस्छ, उता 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 उता। अब यसमा भन्नुपर्ने केही पनि थिएन, सबैले भन्नुभएको थियो घर बनिसकेपछि अरू भिडियोहरूमा चाहिँ फलोअप रिपोर्टहरू हामीले धेरै देख्न पाएका थियौँ, तर यो घर बनिसकेपछि चाहिँ फलोअप रिपोर्ट हामीले हेर्न पाएनौँ। त्यसपछिको घरको अवस्था कस्तो भयो, उहाँको परिवारको अवस्था के छ भनेर भन्नुभएको थियो। सो त्यसको लागि भए पनि हामी आएर घर बनिसके पश्चात लगभग लगभग एक वर्ष जति भइसक्यो होला है, भयो पुसमा एक वर्ष लगभग लगभग 7-8 महिना 5-6 महिना भइसक्यो।
भइसक्यो।
भनिसकेपछि दोस्रोचोटि यो घरलाई हेर्दै हुनुहुन्छ। घर बनिसकेपछिको अवस्था अलिअलि पतङ पनि अझै रहेछ, माथि झुन्डिरहेको रहेछ। अनि घरको अवस्था पनि मलाई सोचे भन्दा पनि धेरै राम्रो लाग्यो। मान्छेको अवस्था त अब उहाँलाई त झन् अलि तन्नेरी जस्तो लाग्यो।
मलाई पनि ठिक लाग्यो। बाबुहरू चाहिँ अझै बदमासी भएछन्।
बाबु
बाबुहरू जति ठुल्ठुलो हुँदै गयो त्यति बदमासी। एउटी आमालाई यता र उता गर्न ठिकै छ दुइटालाई।
एउटा बच्चाहरू आफ्नो
अनि यही भिडियो मार्फत म फेरि पनि आज कुनै पनि सङ्घ संस्था मार्फत कुनै आबद्ध भएका व्यक्तिहरूले हेर्दै हुनुहुन्छ, सङ्घ संस्थाकै व्यक्तिहरूले पनि हेर्दै हुनुहुन्छ भने जुन अपाङ्गता भएका बालबच्चा अथवा सुस्थ मनस्थिति भएका बच्चाहरूलाई राख्ने हाम्रो काठमाडौँमा धेरै संस्थाहरू छन्। कुनै आबद्ध भएका अथवा त्यहीँबाट हेर्दै हुनुहुन्छ भने कृपया यो दुईटा बच्चाहरूको भविष्यको लागि भए पनि तपाईँहरूले हामीसँग एकचोटि कोअर्डिनेसन गरिदिनु होला। हाम्रो टेलिफोन नम्बर भिडियोमा रहनेछ, त्यसमा सम्पर्क गरिदिनु होला। यदि यो बच्चालाई लगेर हामीले संस्थामा राख्न सकियो भनेपछि सायद यो परिवारबाट अलिकति बोझ कम हुने थियो। यति नै मात्रै हो, अरू केही पनि छैन। बोझ त अब के हुन्थ्यो भन्दाखेरि उहाँहरूले काम गर्न पाउनु भएको छैन यो बच्चाहरूको कारणले, कहीँ जान पाउनु भएको छैन यो बच्चाहरूको कारणले गर्दा, किनकि एकजना गोठालो त चाहियो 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 है। अब दुवैजना बुढाबुढी हुनुहुन्छ, त्यसमा काम गर्न सक्ने र जोस जाँगर भएको व्यक्ति पनि कोही पनि हुनुहुन्न घरमा। त्यही भएर यो बच्चाहरूलाई संस्थामा राखिए पनि यो बच्चाहरूले पनि राम्रोसँग बस्न पाउँछन्। यहाँ एकदमै अब बर्खा लाग्दैछ, अब रोग, भोलि बिहान महामारी अथवा विभिन्न कुराहरू फैलिन्छ, फेरि बिरामी भयो भने अझै बाबाआमालाई आफत पर्छ। त्यही भएर हाम्रो पनि एउटा आग्रह छ, सबैजनाले सपोर्ट गरेर यो बच्चाहरूको लागि एउटा राम्रो घर, एउटा राम्रो संस्थाको खोजी गरौँ। कसैले थाहा पाउनु भएको छ भने हामीलाई सम्पर्क गरेर भनिदिनु होला। यति नै भन्न चाहन्छु। Thank you so much. उसले चाहिँ यस्तै हो गर्ने, र्याल चुहाउने मुखबाट, अनि त्यसपछि जे पायो त्यही खाने, जेले पायो त्यसले हान्ने, दुईजना लड्ने। यो सब घाउ छ नि, यो घाउ एकअर्कालाई कोतारेर क्या, एकअर्कालाई कोतारेर चाहिँ घाउ बनाएको हुन्छ यो। अब यता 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 माथि माथि हो माथि। दादा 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 आऊ न, दादा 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 हो, आऊ दादा दादा जाऊ दादा,
मलाई ताकिरहेको
ए दादा, ए दादा दादा
दादा दादा दादा।
कहाँ जाने, कहाँ जाने, कहाँ जाने, कहाँ जाने त? ल ल कहाँ जाने, के गर्ने, बस्ने? ल ल मलाई चाहिँ यहाँ आएर बस्नु रे। ए अरूलाई पनि बस्ने, यहाँ बस्नु रे क्या यहाँ भित्र। ए सबलाई भयो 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 भयो, कति ज्ञानी भएको। ल घरभित्र आएर बस्नु, भित्र बेडमा बस्नु भनेर थचक्क पार्नु।
ओके।
भयो अब जाने नजाने बस भयो। ए कान्छा के भयो, के भयो? हाँ हाँ दादा भन, बाबा भन, बुवा भन, बुवा बुवा खोइ, बुवा बुवा खोइ, ए नगर, न न नो हे